सबै दलको जो 5 दलीय गठबन्धन केन्द्रमा बनेको छ उसले आफ्नो सबै तहहरूमा, जिल्ला तहहरूमा परिपत्र गरेको छ गठबन्धनलाई कार्यान्वयन गर्नका लागि र त्यसमा नेपाली कङ्ग्रेसले पनि आफ्नो दायित्वको कामहरू गरिरहेछ। अहिले चितवनमा तपाईँ रहेको 5 दलीय गठबन्धन, सत्तामा रहेको चारवटा दल र एउटा सत्तामा नरहेको 5 दलीय गठबन्धनको चाहिँ बैठक चलिरहेको छ र विशेष गरी भरतपुर महानगरपालिका केन्द्रले हेर्ने र तपाईँको चाहिँ के भन्दाखेरि 5वटा नगरपालिकाहरू प्रदेशले हेर्ने गठबन्धन त्यहाँबाट पनि टुङ्गिसकेको छ। त्यसपछि गाउँपालिका जिल्लाले हेर्ने र 98 वडामा पनि तपाईँको जिल्लाको गठबन्धनले हेर्ने, त्यही गठबन्धनको विषयमा को कति कसरी गर्ने भनेर जुन खालको एउटा केन्द्रबाट एउटा मापदण्ड बनाएको छ, त्यो मापदण्डका अतिरिक्त जिल्ला तहमा पनि केही तपाईँको चाहिँ एउटा खालको चाहिँ व्यवस्था बनाएका छु। त्यही आधारमा तपाईँको चाहिँ छलफलहरू अगाडि बढिरहेको छ। वडा स्तरमा पनि मिल्छ। त्यो पार्टीको एउटा जिम्मेवार नेताले तपाईँको चाहिँ त्यो गर्नुहुन्न, किन भन्दाखेरि सबै कुराहरू तपाईँको चाहिँ एउटा टाइम लाग्छ। रेणु दाहाल भन्दा पनि गठबन्धनलाई दिने हो भोट, होइन? गठबन्धनलाई तपाईँको मजबुत बनाउनका लागि हामीले तपाईँको चाहिँ आफ्नो भोट तपाईँको राख्ने हो र पार्टीको सबै संरचनाहरू परिचालन गर्ने हो। व्यक्तिभन्दा संरचना गठबन्धन ठुलो कुरा हो। त्यो तपाईँको चाहिँ गठबन्धनको जुन चाहिँ मोरालिटी छ त्यसलाई तपाईँको केन्द्रीय परिपत्रलाई पनि आधार मानेर, जिल्लाका पनि तपाईँको वस्तुस्थितिलाई आधार मानेर र विशेष गरी गत स्थानीय तहको निर्वाचन जुन 74मा भएको थियो त्यसलाई पनि आधार मानेर र अहिलेको सङ्गठनको अवस्था के छ भने हिजो एउटा त अब माओवादी केन्द्र र तपाईँको नेपाली कङ्ग्रेसलाई तपाईँको चाहिँ त्यो 74को मतगणनाले चाहिँ सहजै देखाउँछ हाम्रो स्ट्यान्डर्ड र त्यहाँबाट जानको लागि सजिलो हुन्छ। र तपाईँको जुन नेपाल कम्युनिस्ट पार्टी एमालेबाट फुटेर आएको जुन समाजवादी छ, एकीकृत समाजवादी, त्यसका सन्दर्भमा अलिकति हामीले गर्छौँ। आन्तरिक रूपमा हाम्रो तपाईँको तयारी भएर हामी अगाडि बढिसक्यौँ, त्यो भइसक्यो। र तपाईँको अब त्यो तपाईँले अब 2-3 घन्टा कमसेकम 2-3 घन्टा तपाईँले कुर्दिनुहोस्, बेलुकासम्म तपाईँ कुर्दिनु भयो भने अथवा भोलि बिहान फर्स्ट आवरमा हामी 98 वटा मिलाएको सूचना तपाईँले पाउनुहुन्छ।